केही समयअघिसम्म ककनी सुन्दर पर्यटकीय क्षेत्र थियो। राणाकालीन दरबार मात्र नभएर तामाङ जातिको आराध्यस्थल भएकाले पनि यसको विशिष्ट महत्त्व थियो। पासाङ ल्हामु राजमार्ग विस्तारका नाममा भएको सडक पनि भत्काइएपछि र 8 वर्षसम्म ठेकेदार शारदाप्रसाद अधिकारीले अलपत्रै छाडिदिएपछि ककनी अस्तित्वको सङ्कटमा छ। पर्यटन व्यवसाय त चौपट भएको छ नै, ओखरपौवा, रानीपौवा र सिंगो ककनी क्षेत्रको जीवन प्रणाली नै तहस नहस हुन पुगेको छ।
चित्ताकर्षक हरियाली, सेरमे राणाकालीन वैभवको बसन्ती दरबार तामाङ समुदायको आस्थास्थल बने। अडैमा शिवपुरी राष्ट्रिय निकुञ्जको शीतलता। 2030को दशकदेखि नै पर्यटकको चहलपहल हुँदै आएको थियो। काठमाडौँबाट नजिकै भएकाले आन्तरिक पर्यटकका लागि घुमफिरको थलो बनेको यो क्षेत्रले स्ट्रबेरीका लागि ख्याति कमायो। नेहो, आइबेरी, टोसियोटोमी प्रजातिका स्ट्रबेरी हिलेभित्तो र चित्रेका पाखाबारीमा लटरम्मै फल्न थालेपछि त्यसको लाभ गरिबीले पिल्सिएका वीरमाया मोक्तानहरूले पनि पाए। स्ट्रबेरीका अतिरिक्त ट्राउट माछा पालन व्यवसायले पनि ककनीको परिचय उकासियो। स्वाद फेर्न तथा घुमफिरका लागि आउने आगन्तुकले ककनीमा पाइला राख्ने ठाउँै हुँदैनथ्यो। आन्तरिक पर्यटकलाई लक्षित गरेर होटल लज विस्तार भए, तर नुवाकोटको यही ककनी अहिले सुनसान बन्न पुगेको छ। व्यावसायिक गतिविधि ठप्प प्राय छन्। पर्यटकले पाइला टेक्नै छाडे। पासाङ ल्हामु राजमार्गको स्तरोन्नतिको काम अलपत्र बनेपछि ककनीको अस्तित्व नै सङ्कटमा परेको अनुभव व्यवसायीले गरेका छन्।
8 वर्ष भइसक्यो बाटै बनाएको छैन। म एउटा होटल व्यवसायी हो। तपाईँको अहिले भनौँ न आन्तरिक पर्यटक र बाहिर पर्यटक त ठप्पै छ। आन्तरिक पनि एकदम राम्रो राम्रो ठाउँ छ। ककनी हाइट हाम्रो, मेरो चाहिँ खास गरी ककनी हाइटमै हो कि तपाईँको यो बाटोको कारण आज जम्मा आधा घन्टा हो यो पिच भयो भने तपाईँको 8 वर्षमा हामी कति आर्थिक उन्नति कति कमजोर भइसक्यो हेर्नुहोस्। ऋण त्यत्तिकै लिएको छ, त्यत्तिकै ठप्प छ। अहिले होटलहरू तपाईँले देख्नु भएको छ ठप्प भइसकेको छ।
पासाङ ल्हामु राजमार्ग विस्तार गर्न 2071 जेठ 22 गते ठेक्का लाग्यो। 2020को दशकमै कालोपत्रे भएको सडक जीर्ण भइसकेको थियो। राजमार्ग विस्तारपछि वीरमायासहित यहाँका स्थानीय दिन फेरिनेमा ढुक्क थिए। अफसोस, ठेकेदारले काम अलपत्र पारेर ककनीको परिचय नै निमिट्यान्न तुल्याइदिए।
आज टिपेर भोलि लानुपर्ने, अब गाडीहरू बिग्रिरहने, बाटो त्यस्तो ब्लक हुने, के के भएपछि लानु पाउँदैन, त्यतिकै बिग्रेर पार्नुपर्छ।
अब बाटोले गर्दा नै दुःख पाएर गएको छ, के गर्नु। बाटो राम्रो नभएर गाडी धेरै आउँदैन, पहिरो नि गएर चाहिँ ठाउँ ठाउँमै, अनि त्यही भएर अनि त्यहाँदेखि त व्यापार पनि राम्रोसँग हुँदैन, अलिअलि हुन्छ, अलिअलि 200-300 रुपियाँ हुन्छ, साउ बुझाउनु पर्छ, के गर्नु।
बाटो हुँदा त धेरै कमाउँछ नि, अहिले त बाटो छैन, धेरै यहाँनिर बिक्री हुँदैन, काठमाडौँ लानै पर्छ, अनि व्यापारीले खान्छ।
सडक निर्माणमा ठेकेदारको लापरवाहीले अहिले यो क्षेत्रमा रुटका कुनै पनि गाडी चल्दैनन्। बाह्य पर्यटक जाँदै जाँदैनन्। हिलो र धुलोको समस्या अकथनीय छ। सडकको बिजोकले बालबालिकाको शिक्षा दीक्षा नराम्ररी प्रभावित भइरहेको छ।
गाडी आउँदैन, अब टिचरहरू घर जान्छ हेर्नुहोस् है, यहाँ बस्दैन। हाम्रो यहाँ भवानी उच्च मावि छ, घर जान्छ। विद्यार्थीको बच्चाहरूको पनि पढाइ खत्तम, मोटरसाइकल चढ्दैन। आउँदा आउँदा बाटो बिचमा तपाईँको 4 घन्टा लाग्दिन्छ हेर्नुहोस्, 21 किलोमिटर यता आउँदा बालाजी बाइपासबाट 4 घन्टा लाग्छ। यहाँ आउँदा कहिले 12 बज्छ, 1 बज्छ, कति पढ्ने बच्चाहरूले। एउटा यहाँ फेरि तपाईँको हेल्पस छ, हाम्रो हेल्पसमा पनि कर्मचारी त्यस्तै छन्। यहाँ गाउँपालिका छ, गाउँपालिका पनि त्यस्तै छन्। त्यो कारणले यो सबभन्दा ठुलो ठेकदार ठुलो कि हाम्रो सरकार ठुलो? सरकारले चलेको देश हो कि ठेकदारले चलाएको देश हो यो?
2073 वैशाख 25 देखि गल्छी स्याफ्रुबेसी 82 किलोमिटर सडक बनाउने परियोजना सुरु भयो। रसुवागढी बेत्रावती छहरे टोखा 50 किलोमिटर सडक निर्माणको प्रक्रिया सुरु भएपछि ककनी क्षेत्रको सडकमा ठेकेदारको बदमासीमा राजनीतिक तहले पनि प्रश्न उठाउन छाडेको छ। काठमाडौँसँग सीमा जोडिएकाले लाभ पाउने आशमा रहेका ककनीवासी आफ्नो क्षेत्रलाई केन्द्र सरकारले फोहोर फाल्ने थलोको रूपमा मात्रै उपयोग गरिरहेको निष्कर्षमा पुगेका छन्। काठमाडौँ उपत्यकाभित्रका 18 मध्ये 17वटा नगरपालिकाको डम्पिङ साइट ककनी नजिकैको सिस्डोल हो। सिस्डोलको अव्यवस्थित ल्यान्डफिल्ड साइटले ककनीलाई दुर्गन्धित मात्र बनाएको छैन, रोगको कारखानाको परिचय पनि थपिदिएको छ।
बर्खादेखि हिउँदोसम्म सबै कठिनाइ कठिनाइ, किनभने राम्रो मान्छे बिरामी भयो भने राम्रो समय पुग्दैन, कि समयमै पुग्दैन, एम्बुलेन्सै चल्ने हुँदैन। अहिले त यति छ, बर्खामा त तपाईँको यति यति हिलो आउँछ, बुट लगाएर हिँड्नुपर्छ मोटरसाइकल चढ्दाखेरि।
कुनै समय पाइला टेक्ने ठाउँै नहुने स्थान एउटा सडकको दुरावस्थाले कुन हालतको हुन्छ भन्ने उदाहरण ककनी बनेको छ। पासाङ ल्हामु राजमार्ग नुवाकोटको लाइफलाइन हो। यो बाटो 8 वर्षदेखि नबन्दा ककनीवासीले त दुःख पाएका छन् नै, यहाँको जीवन प्रणाली नै तहस नहस हुन पुगेको छ। क्यामेरामा योगेश लामाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काउले, नुवाकोट।
सुन्दर पर्यटकीय क्षेत्र एकाएक कसरी रुग्ण बन्यो, संघीय सरकारको साँधैमा रहेर पनि किन लाभ उठाउन सकेन भनेर ग्यालेक्सी संवाददाता अक्षर काकाले ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर लामासँग कुराकानी गरेका छन्।
वास्तवमा यो ककनी गाउँपालिका ओझेलमा परेको मेन the पासाङ ल्हामु राजमार्ग गई कारणबाट हो। वास्तवमा भन्नुपर्दाखेरि अहिले 8 वर्ष पुरो भइसकेको छ बाटो बनाउनु लागेको, तर नराम्रो ठेकदार एकदमै पर्यो। गोभर्मेन्टले, नेपाल सरकारले टेन्डर खोल्यो, अब ठेकदारले टेन्डर हाल्यो। वास्तवमा गाली खाने चाहिँ यही ककनी गाउँपालिकालाई बेहरी गाली गर्छ। त्यस कारणले हामीले पटक पटक कति दबाब दिएँ ठेकदारलाई, केही उपाय लागेन, किनभने कुरै सुन्दैन। वास्तवमा फेरि यहाँ मात्र होइन, उसको नगरकोटदेखि लिएर थानकोटदेखि लिएर त्रिशुली राजमार्ग सबै त्यस्तै छ। उहाँले फिटिक्कै हाम्रो फोन पनि उठाउँदैन, हामीले कहिले पनि भेट्नु पनि पाइँदैन। त्यस्तो ठेकदारले चलाएको देश रहेछ। हामीलाई अति नै दुःख लागेको छौँ, किनभनेदेखिलाई जम्मा 16 किलोमिटर बनाउनु पर्ने 8 वर्ष भयो, अब त्यसले 50% पनि बाटो बनाइसकेको छैन।
यो बाटो एउटा बाटोले नै मान्छेको जीवनशैली, यो ककनीको जीवनमा यत्रो ठुलो प्रभाव पार्दो रहेछ।
होइन, वास्तवमा अब के गर्ने, यो एकदमै सानो थियो। यो नेपालको दोस्रो बाटो, पहिला त्रिभुवन राजमार्ग, दोस्रो यो काठमाडौँ त्रिशुली पासाङ ल्हामु पछि नामीकरण गरेको हो। वास्तवमा यो इन्डियन गभर्मेन्टले खनिदिएको हो। एकदम सानो थियो, वास्तवमा 2.5 घन्टामा त्रिशुली पुग्थ्यो। अहिले यहाँबाट 3 घन्टा लाग्छ, रानीपोवाबाट जानै 3 घन्टा लाग्छ। रानीपोवासम्म आउनलाई सानो बाटो हुँदा पनि हामी 40-45 मिनटमा आनन्दले आरामदायक आइपुग्थ्यो। अब राम्रो विकास हुन्छ कि भनेर अलिकति भनौँ न, हाम्रो यो गभर्मेन्टले, नेपाल सरकारले अलिकति ठुलो बाटो बनाउँदाखेरि हामी 8 वर्ष भइसक्यो, हाम्रो 20औँ वर्ष पछाडि धकेलिसक्यो। यो ककनी भनेको कस्तो ठाउँ भनेदेखिलाई वास्तवमा बसन्ती दरबार ककनीमा एकदमै भनौँ न, बसन्ती भीमसेन थापाको, अब त्यतिखेरको भाइले भीमसेन थापाले बनाएको बसन्ती दरबार पनि छन्। अहिले भ्यू टावर पनि बनाइसकेका छन्। एउटा हाम्रो तामाङ जातिको एउटा देउसिङ बरु रुम्बा राजाको दरबार पनि त्यहाँ छन्। त्यस कारणले पर्यटक अति नै चल्ने पहिल्यैदेखि नगरकोट र ककनी एकैचोटि पर्यटक घोषणा भएको, नगरकोट कुदेर कहाँ पुगिसक्यो, ककनी जहाँको ताई छ। एउटा फेरि अर्को कारण छ, एउटा 18वटा नगरपालिकाको फोहोर फाल्ने डम्पिङ साइट सिसी टोल अहिले त्यस्तै अस्तव्यस्त छ। त्यहाँको मान्छे एउटा क्यान्सर लाएर भनौँ न, फोक्सो रोगी लाएर अब त्यस्तै धेरै नै मरिसकेको छ, किडनी फेल भएर धेरै नै मरिसक्यो। त्यही कारण अहिले अस्तव्यस्त छ। 18वटा नगरपालिकाको फोहोर ल्याएर फाल्छ, त्यसलाई व्यवस्थित छैन।